नमस्कार, यो एबी न्युज खबरको संकेत हो। दर्शकवृन्द, आइसीआइडीले नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा उत्पादन गर्दै आइरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। आजको अङ्कमा हामीसँग निर्माण विशेष समाचारसँगै निर्माण व्यवसायीले सरकारसँग गरेको माग र उनीहरूको गुनासो र निर्माण क्षेत्रको पुनरुत्थानका लागि संसदीय समितिहरुको पहल कसरी हुँदैछ लगायतका विषयहरू समेटेका छौँ। सुरुवातमा केही निर्माण सम्बन्धी समाचार।
सरकारले संसदमा प्रस्तुत गरेको बजेट प्रतिस्थापन विधेयकलाई लिएर नेपाल निर्माण व्यवसायी महासंघले आपत्ति जनाएको छ। बिना प्रतिस्पर्धा आपसी समझदारीमा 10 करोड रुपैयाँसम्मको आयोजनामा सहभागी हुन पाउने भनी प्रतिस्थापन बजेट वक्तव्यमा उल्लेख गरिएको बुँदामा महासंघले आपत्ति जनाएको हो। महासंघले मंगलबार पत्रकार सम्मेलन आयोजना गरी प्रतिस्थापन बजेटको यस बुँदाले नीतिगत भ्रष्टाचारलाई बढावा दिने ठहर गरेको छ। महासंघका अध्यक्ष रवि सिंहले उपभोक्ता समितिहरूले 1 करोडसम्मको विकास बजेटको नाममा लुट मचाइरहेको बेला आपसी समझदारीमा बिना प्रतिस्पर्धा 10 करोडसम्मको आयोजना दिने सरकारी निर्णय हरेक दृष्टिले घातक भएको टिप्पणी गर्नुभयो। महासंघले यस किसिमको प्रावधान अविलम्ब खारेज गर्न माग गरेको छ। सरकारी निर्णय सार्वजनिक खरिद ऐन विरुद्ध भएको महासंघले जनाएको छ। निर्माण व्यवसायीले कोरोनाका कारण पर्याप्त नगद नहुँदा निर्माणका काम प्रभावित भएको गुनासो गरेका छन्। कोरोना नियन्त्रणका लागि गरिएको लकडाउनपछि काममा प्रगति नभए पनि दशैंपछि कामको चाप बढ्ने भन्दै व्यवसायीले नगद प्रवाहमा सहजता मिलाइदिन सरकारसँग आग्रह समेत गरेका छन्। ठेक्काको धरौटी बापत सरकारले राखेको 5% रकम फिर्ता दिए मात्र पनि रकमको समस्या हट्ने नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। यस्तो रकम सरकारसँग 25 अर्ब रुपैयाँभन्दा बढी छ। सरकारले कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा सुक्खा बन्दरगाह निर्माण प्रक्रिया अघि बढाएको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयारीका लागि क्षेत्र निर्धारण सम्बन्धी सूचना निकालेर प्रक्रिया अघि बढाएको हो। 280 बिघा क्षेत्रफलमा रहने परियोजनालाई दुई चरणमा गरी निर्माण गर्ने योजना रहेको विकास समितिले जनाएको छ। पहिलो चरणमा सडक बेस हुने गरी बन्दरगाहलाई विकास गरिनेछ, जसका लागि करिब 6 अर्ब 99 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ।
तत्कालीन सरकारले अघि बढाएको 1400 भन्दा बढी सडक आयोजना शेरबहादुर देउवा नेतृत्वको सरकारले खारेज गरिदिएको छ। सरकारले बजेट अध्यादेश प्रतिस्थापन विधेयक मार्फत 1410 सडक आयोजना कटौती गरेको हो। यस अघिको सरकारले सडक पूर्वाधार कार्यक्रमतर्फ 165 निर्वाचन क्षेत्रमा बन्ने 1410वटा सडक शिलान्यास गरेका थिए। यसैबीच सरकारले 1410वटा सडक निर्माणलाई खारेज गरेकोमा निर्माण व्यवसायी महासंघले आपत्ति जनाएको छ। सडक नजोडिएका र सुधार गर्नुपर्ने सडक पनि सो आयोजनामा परेका थिए। ठेक्का लागिसकेका र निर्माणाधीन आयोजनाहरूको हकमा त्यस्ता ठेक्काहरूलाई दायित्व फरफार गरी मात्र खारेज गर्न वा प्रदेश तथा स्थानीय तहमा हस्तान्तरण गर्नु उपयुक्त हुने महासंघले आवाज उठाउँदै आएको छ।
दर्शकवृन्द, समाचारपछि पुनः स्वागत छ कार्यक्रम निर्माण सरोकारमा। सरकारले प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याउने तयारी गरेपछि चालु बजेटको निकासा रोकिएको छ। तर विधेयकलाई लिएर विभिन्न समूह र संस्थाले आपत्ति जनाइरहेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले पनि विधेयकमा उल्लेखित श्रम समूह मार्फत 10 करोडसम्मको निर्माण कार्य गर्न सकिने प्रावधान तत्काल हटाउन सरकारसँग माग गरेको छ। महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई पोस्ने गरी आएको सो प्रावधान मान्य नहुने चेतावनी दिँदै तत्काल हटाउन सरकारसँग भनेको छ। महासंघले निर्माण व्यवसायीहरूले गर्नुपर्ने काम श्रम समूह मार्फत गराउन खोजेर सरकारले उनीहरूको रोजीरोटी नै खोज्ने प्रयास गरिरहेको भन्दै आपत्ति समेत जनाएको छ। महासंघले केपी ओली नेतृत्वको अघिल्लो सरकारले अघि बढाएको 1410 सडक आयोजनाहरूको ठेक्कापट्टाहरूको दायित्व फरक फारक गरेर मात्रै स्थगित गर्न पनि सरकारलाई सचेत गराएको छ।
हेरौँ महासंघले आपत्ति जनाउँदै आयोजना गरेको पत्रकार सम्मेलनको केही मुख्य अंश।
अध्ययन बिनाको कामहरू आयोजनाहरू अगाडि बढेर अहिले बाढी पहिरोदेखि लिएर डोजरे विकास भन्ने कुरा त एकदमै सबैको थेगो नै भइसकेको छ। त्यो डोजरे विकासको कारणले गर्दाखेरि हिउँदकालमा बनेको बाटोहरूले नै त्यो स्थानको वरपरको ठाउँहरूमा चाहिँ अहिले पहिरो गएर त्यहाँ चाहिँ पहिलाको भन्दा पनि अझ पीडादायक अवस्थाहरू हामीले भोगिरहेका छौँ। हामीले एकदमै थोरै उदाहरणहरू मात्र छन् कि जहाँ उपभोक्ता समितिले गरेको कामले चाहिँ राम्रोसँगले काम भएको र त्यसबाट लाभ पाएको छ। नभए चाहिँ अधिकांश आयोजनाहरू चाहिँ उपभोक्ता समितिले गरेको आयोजनाहरू चाहिँ त्यो चाहिँ राज्य कोषको दुरुपयोग नै भएको, आम जनताको पनि ठहर छ, मालेखाको पनि ठहर छ। हामी निर्माण व्यवसायले त सुरुदेखि यो कुराहरू उठाउँदै आएका छौँ र यो 1400वटा आयोजनाको विषयमा जुन अहिले यो बजेटमा, प्रतिस्थापन बजेटमा चाहिँ जुन आयो 1400वटा आयोजनालाई चाहिँ निलम्बन गरिएको छ भन्ने कुरा जुन आयो, हाम्रो भनाइ चाहिँ यसमा के छ भन्दाखेरि ती 1400वटा आयोजना यदि हिजो टेन्डर भइसकेका आयोजनाहरू हुन् भने त्यसको दायित्वहरू चाहिँ फरफारक गरेर र बिना बजेटको बिना पूर्व तयारीको आयोजनाहरू चाहिँ हुनु हुँदैन भन्ने नै हाम्रो भनाइ हो। तर टेन्डर भइसकेको आयोजनाहरू चाहिँ कसरी बिना बजेटको र बिना तयारीको भयो त? यो चाहिँ क्वेसन मार्क छ। यो चाहिँ सरकारले साँच्चै नै हिजोको दिनमा गलत गरेको थियो त? बिना तयारीको बिना बजेटका आयोजनाहरूलाई चाहिँ फ्लोर गरेर कन्ट्र्याक्टरहरूलाई चाहिँ एग्रिमेन्ट गरेको थियो भने त्यो त गलत गरेछ। त्यस्तो गलत गर्ने सम्बन्धित जिम्मेवार मान्छेहरू चाहिँ दण्डित पनि हुनु पर्यो। युवा वर्गहरूलाई चाहिँ समूह बनाएर प्रतिस्पर्धा गराउने भनेको के हो? के अहिले अत्यधिक प्रतिस्पर्धा भएर प्रतिस्पर्धालाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने पनि यही बजेट वक्तव्यमा छ। त्यसको चिन्ता पनि गरिरहेको छ भनेपछि अर्कोतिर युवालाई बोलाएर अझ थप प्रतिस्पर्धा गरेर दिने भनेको के हो भन्दाखेरि समूह समूह बनाउने, त्यो समूहमा चाहिँ प्रतिस्पर्धा गराउने भनेको त्यहाँ जान छेक्ने हो नि त। त्यो त स्पष्ट देखिन्छ नि, प्रतिस्पर्धा भने त्यही होइन त। नभए उहाँहरूसँग क्वालिफिकेसन डकुमेन्ट पनि छैन, उहाँहरूसँग योग्य इन्जिनियर पनि छैन, उहाँहरूले ब्याङ्क ग्यारेन्टी पनि राख्नु नपर्ने, उहाँहरूले त्यसको यदि यो सबै गराउने हो भने त निर्माण कम्पनीहरूले गरेको छँदैछ नि। यति बढी प्रतिस्पर्धा भएको छ कि त्यो प्रतिस्पर्धाको कारणले गर्दा निर्माण कम्पनीहरूले समयमा काम सम्पन्न गर्न सकेन भनेर तपाईँहरूले पनि प्रश्न उठाउनुहुन्छ। निर्माण कम्पनीहरू चाहिँ गैर जिम्मेवार भएर बढी प्रतिस्पर्धी भयो भनेर भनिराखेको बेलामा यो प्रतिस्पर्धा गराउने नाममा चाहिँ यो जनताले तिरेको करको दुरुपयोग हो र शक्ति केन्द्रमा बसेको, शक्ति केन्द्रमा केन्द्रित आफू निकटका मान्छेहरूलाई काम दिने यो प्रपञ्च हो। त्योभन्दा बढी के पनि होइन, त्यो सरासर त्यही प्रपञ्च हो। र अर्को कुरा, यो नेपालमा डुइङ बिजनेस चाहिँ एकदमै हरेक हिसाबले महँगो पनि छ। यहाँ चाहिँ डुइङ बिजनेसमा चाहिँ एकदमै बढी कस्ट पनि छ भनेपछि पूर्वाधार निर्माणलाई कसरी कम गर्न सकिन्छ भन्ने हिसाबमा सरकारले चिन्ता व्यक्त गर्नुपर्ने ठाउँमा अहिले रोलिङ मिलहरूलाई चाहिँ अतिरिक्त 1000 रुपियाँ जति चाहिँ प्रति टन अन्तशुल्क बढाएको छ। त्यसले गर्दाखेरि यो निर्माण कार्यहरूको थप आर्थिक भार बढेको छ। यो मेल्टिङलाई चाहिँ सुविधा दिएको कुरामा त्यसलाई सकारात्मक रूपमा लिन सकिन्छ, तर रोलिङ मिलले उत्पादन गर्ने डन्डीलाई चाहिँ बढी मूल्य जुन गरेको छ, यताबाट आउने अन्तशुल्कलाई चाहिँ उतापट्टि त्यसको भार चाहिँ रोलिङ मिलहरूलाई जुन लगाइएको छ त्यो चाहिँ सरासर यो पूर्वाधार विकासलाई चाहिँ महँगो बनाउने कामहरू भएको छ। त्यो चाहिँ सरकारले सच्याउनुपर्छ। यतापट्टि सुविधा दिएको कुरामा कसरी स्वदेशी उद्योगलाई प्रोत्साहन गर्ने भन्ने कुरामा थप सुविधा दिने हो। र हामीले त अझ के भनेको थियो नि, यो अहिले जुन तयारी डन्डीमा लगाइएको 30% जुन भन्सार दरबन्दी छ त्यसको कारणले प्रतिस्पर्धामा सङ्कुचन आएको छ, रोलिङ मिलवालाहरूले कार्टेलिङ गर्न पाएका छ भनेर हामीले त्यस्तो किसिमको चाहिँ अभिव्यक्ति हाम्रो छ भने अहिले रोलिङ मिलबाट उत्पादित उत्पादनलाई चाहिँ थप महँगो बनाउने काम गरेको छ। यसलाई चाहिँ सुधारेर रोलिङ मिलवालाहरूलाई पनि प्रतिस्पर्धी बनाउनुपर्छ र यो तयारी डन्डीकोमा लाग्ने भन्सार दरबन्दीलाई पनि सरकारले त्यसलाई पनि सुधार गरेर प्रतिस्पर्धात्मक बनाउनुपर्छ। जुन 30% र 4.5% को बिचमा जुन फरक छ त्यो फरक चाहिँ आवश्यक छ कि छैन भन्ने कुरा चाहिँ सरकारले अध्ययन गरेर यो तयारी छडको भन्सार दरबन्दीलाई चाहिँ पुनर्विचार गरेर त्यसलाई चाहिँ घटाउनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा छ। भुक्तानीको विषयमा चाहिँ के भन्छ, विगतमा 2076 चैत्र 11 गते मुलुकमा लकडाउन भयो र त्यस अवधिमा काम गर्न नपाएका निर्माणको कामहरूलाई सम्बोधन गर्नलाई राज्यले 2077 असारको 29 गते एउटा निर्देशिका जारी गर्यो र त्यो निर्देशिकाले के हो भन्यो भन्दाखेरि सम्पूर्ण निर्माण कार्यहरूको म्याद चाहिँ 6 महिना थप गरिएछ भन्यो। चैत्रमा लकडाउन भयो, माघको 15 गते चाहिँ त्यसको उपयुक्त म्याद थप आयो भन्दा 11 महिनामा चाहिँ 6 महिनाको म्याद थप भएको कारणले गर्दाखेरि अधिकांश आयोजनाहरू चाहिँ त्यसबाट लाभान्वित हुन पाएन। उहाँहरूले चाहिँ त्यो 6 महिनाको जुन लसेस छ त्यसलाई चाहिँ पूर्ति गर्ने हिसाबले काम गर्न पाएन र म्याद थप इटसेल्फ जुन जुन आयोजनाहरूको समय अवधि चाहिँ वैशाख जेठ असार साउन भदौमा सकिएको थियो ती आयोजनाहरूलाई चाहिँ सम्बोधन नभएको कारणले गर्दाखेरि हामीले गरिसकेका कामहरूको भुक्तानी लिन पाएनौँ, अघि तपाईँले भन्नुभएको कुरा। र अब त्यसको लागि सुधार गर्ने भनेर माघको 15 गते आएको जुन निर्णय छ, हामीले चाहिँ सरकारलाई के माग गरेका थियौँ भने निर्णय भएको अवधिबाट गणना हुने गरेर म्याद थप गरिदिनुपर्छ। किन भन्दाखेरि ब्याकडेटमा म्याद थप गरेर निर्माणको काम अगाडि बढ्दैन। जुन दिन तपाईँले म्याद थप दिनुभयो त्यस दिनबाट काम सुचारू हुन्छ। पहिलो लहर र दोस्रो लहरबाट प्रभावित आयोजनाहरूलाई चैत्र मसान्तसम्मको लागि म्याद थप गरिएछ भनेपछि बल्ल हामीले त्यो 6 महिना पाछौँ। भन्दा विगतमा म्याद थप पनि दियो आम व्यक्तिलाई, पत्रकारहरूलाई सबै के हो भने निर्माण कम्पनीले म्याद थप चाहिँ पाए, काम गरेन भनेर। तर के कारणले काम गरेन भन्ने कुरा तपाईँहरूले पनि प्रश्न गरेन। हामीले त चिच्याएर भनिराख्यौँ, तर त्यो कुरामा तपाईँ त्यो देख्न जानु भएन। हामीले चाहिँ प्रत्येक पटक तपाईँहरूसँग छलफलमा भनेको छ कि म्याद थप दिएको दिनबाट बल्ल हामी चाहिँ काम गर्न अगाडि सर्छ। किन भन्दा काम लाउने अधिकारी चाहिँ म्याद थप नभएका आयोजनामा काम लाउन पाउनुहुन्न क्या उहाँहरूले, किनभने काम लागेपछि भुक्तानी गर्नुपर्छ भन्दा भुक्तानी गर्ने उहाँहरूसँग अथोरिटी नभएको कारणले गर्दा म्याद थपमा चाहिँ यस्तो समस्या आएको भएर हिजोको दिनमा सिर्जना भएको दायित्व पनि भुक्तानी गर्न नसकेको अवस्थाले गर्दाखेरि हामीले चाहिँ त्यो भुक्तानी बाँकी छ भनेर भनेको। र त्यो अब हामीलाई अहिले समस्या के छ भन्दाखेरि म्याद थप भयो तर बजेट छैन। विगतमा 77-78 भएको बजेट चाहिँ अब त्यसलाई क्यारी अन गरेर दिएन भने अधिकांश आयोजनाहरूसँग फेरि बजेट छैन। म्याद थपहरू सबै भयो, भुक्तानी गर्न योग्य भयो, तर भुक्तानी गर्ने रकमको सुनिश्चितता नभएको कारणले केही समस्याहरू सिर्जना होला र त्यसलाई पनि पक्कै पनि सरकारले सम्बोधन गरेर अबको दिनमा चाहिँ भोलिको दिनमा हामीले म्याद थप सम्बन्धी समस्याहरू चाहिँ धेरै न्यून मात्रामा मात्र उठाउनु पाउँछ। अहिले प्राविधिक दृष्टिकोणले कतिपय आयोजनाहरू चाहिँ यो दिएको म्यादभित्र पनि सम्पन्न हुँदैन। जस्तो अब 10-12 स्प्यानको ब्रिजहरू चाहिँ अब वर्षमा एकातिर एउटा सिजनमा एकातिर नदी डाइभर्ट गरेर काम गर्ने हुन्छ, अर्को सिजनमा अर्कोतिर डाइभर्ट गरेर गर्ने कामहरू हुन्छ। त्यस्ता थोरै आयोजनाभन्दा बाहेक अधिकांश आयोजनाहरूलाई चाहिँ म्याद थपले चाहिँ सम्बोधन गरेको छ।
म चाहिँ निरज थापा बिचपार्टी.कमबाट। यो 50% बैङ्क ग्यारेन्टी फिर्ता चाहिँ त बोलेर प्रतिस्थापन विधेयकले भन्नुभएको छ। जेठ 15मा बजेट भाषण हुँदाखेरि चाहिँ 50% बैङ्क ग्यारेन्टी फिर्ता दिने निर्माण व्यवसायहरूलाई भन्ने थियो। यो यत्रो पिरियड भयो 2 महिनासम्म कार्यविधि नै केही बनाइरहन्छ, तपाईँहरूको लबिङ पनि नपुग्या हो कि यसमा होइन? उपभोक्ता समिति मार्फत 1 करोड मात्रै 1 करोडसम्मको बजेटको काम पनि राम्रो भएको छैन, यसलाई पुरै खारेज गर्नुपर्छ भन्न चाहिँ किन सक्नुहुन्न फेरि?
एकदम हामी जहिले पनि त्यही भनिरहेको छौँ, त्यसको लागि धन्यवाद। तपाईँहरूले पनि त्यसको विरुद्धमा आवाज उठाउनुपर्छ। हामीले हरेक पटक उपभोक्ता समिति भनेको त्यो आयोजनाको संरक्षण गर्ने हो, त्यो आयोजनालाई उपयोग गर्ने हो। जसले उपयोग गर्छ ऊ आफैले बनाएपछि त्यसको निरीक्षण राम्रोसँग हुँदैन। प्रतिक्रिया नदिएको हुँदाखेरि हामीलाई के लागेको छ भन्दा त्यो प्रतिस्थापन त्यो चाहिँ 50%मै अहिले छ होला। र हामीले तत्कालीन अर्थमन्त्रीज्यूदेखि लिएर अहिले हालका अर्थमन्त्रीज्यूसँग पनि यस विषयमा हामीले छलफल गरेका छौँ र उहाँलाई हामीले यसलाई 100% गरिदिनु पर्यो। यो ब्याङ्कमा निष्क्रिय रूपमा रहेको छ, निर्माण कम्पनीहरूले 2 वर्षदेखि ओभरहेड मात्र खेपेर काम गर्न पाएका छैन। यसले अर्थतन्त्र चलायमान पनि हुन्छ र भविष्यमा यो अर्थतन्त्र चलायमान गर्न सहयोग गर्ने अब नेपाल सरकारले अन्य हिसाबबाट निर्माण निर्माण उद्योगलाई सहयोग गर्न नसके पनि उसैको पैसालाई ब्याङ्क ग्यारेन्टीको आधारमा 100% फिर्ता गरेर हामीलाई सहयोग गरिदिनुपर्छ भनेर हामीले कुरा राखेका छौँ र उहाँ सकारात्मक हुनुहुन्थ्यो। हामी सरप्राइज छौँ। एकै करोडमा पनि चरम दुरुपयोग भएको छ, एकै करोडको काम गर्न पनि उपभोक्ता समितिहरू सक्षम हुँदैन भन्ने हाम्रो ठहर छ र त्यो हाम्रो मात्र ठहर होइन, आम जनताको पनि ठहर हो। तर के भन्दाखेरि राजनेताहरूले आफ्नो कार्यकर्तालाई संरक्षण गर्नको लागि यस्ता आयोजनाहरू लाने र त्यो चाहिँ बाँडेरै खाने हो, अधिकांश बाँडेरै खाने हो। रोजगारी सृजना गर्ने उपयुक्त विकल्प भनेको संरचनाहरू चाहिँ निर्माण कम्पनीलाई नै नियमित रूपमा गर्न दिने, त्यसमा प्रतिस्पर्धालाई चाहिँ कसरी स्वच्छ प्रतिस्पर्धा गर्ने र कसरी उपयुक्त मूल्यमा चाहिँ निर्माण कम्पनीले काम गर्ने विषयमा चाहिँ सरकारले चासो देखाएको कुरालाई हामी सकारात्मक रूपमा लिइरहेका छौँ। अहिले बिड क्यापेसिटीको हकमा 7 गुणा अत्यधिक बढी भएर निर्माण कम्पनीहरूले आफ्नो क्षमताभन्दा बढी काम होल्ड गर्यो भनेर निर्माण व्यवसाय महासङ्घले यसलाई 3 देखि 4 गुणामा सीमित गरियोस् भनेर हामीले भनेका छौँ। निर्माण कार्यहरू चाहिँ पिपिएमओमा जुन उल्लेख भएको छ त्यसलाई चाहिँ उल्लेख नभएको कामहरूको लागि चाहिँ त्यो टर्नओभरलाई मान्यता दिनु हुँदैन भन्ने हाम्रो धारणा छ।
दर्शकवृन्द, कोरोना भाइरसको संक्रमण र त्यसपछि आएका लकडाउनबाट निर्माण व्यवसायी अझै उठ्न सकेका छैनन्। त्यसमाथि राज्यका तर्फबाट बनेका नियम कानुनले निर्माण व्यवसायीहरूलाई काम गर्नै मुस्किल हुने गरेको छ। सरकारले बनाएको नियम कतिको जायज छन्, ती नियमले निर्माण व्यवसायीलाई काम गर्न सहजता प्रदान गरेको छ छैन भन्ने कुराको निर्क्योल र अध्ययन गर्ने दायित्व संसदीय समितिको हो। संसदको विकास समितिले पनि निर्माण व्यवसायी समस्यामा रहेको बताउने गरेको छ। यी बाहेक निर्माण व्यवसायको माग समस्या सुन्ने निकाय र सरकारलाई खबरदारी गर्ने संसदीय समिति के भन्छ, हेरौँ प्रतिनिधि सभा अन्तर्गतको विकास समितिका सभापति कल्याणी खड्कासँग गरिएको कुराकानीको सम्पादित अंश।
डिजी साहबले भनेको कुरा पनि ठिकै हो। उहाँहरूको तहबाट, उहाँहरूको तल्लो तहबाट, माथिबाट पनि कमी कमजोरीहरू भएका छन्। जाने, नहेर्ने, कागज अगाडि नबढाउने, स्वीकृति दिन नसक्ने उहाँहरूको पनि बाध्यता हुन्छ। तर कुरा के हो भने भनौँ न, आर्थिक स्रोतको सुनिश्चितता भएकै छैन, टेन्डर गरिदिनु भयो होइन। टेन्डर पहुँच र प्रभावको आधारमा हुन्छ, नेतृत्वले प्रभाव पार्ने। अनि जाते जाते शिलान्यासको कुरा जाते जाते चाहिँ 165 क्षेत्रमा चाहिँ शिलान्यास भएन, तिनका डिपिआर कहाँ छन्, त्यसको आर्थिक स्रोत के हो, केही पनि गरिएको छैन नि त। त्यस कारण हामीले पटक पटक भनेका छौँ, आर्थिक स्रोतको सुनिश्चितता नभइकन पूर्व तयारी सम्पूर्ण कुरा त्यो अर्थ पनि पर्यो, अरू जम्मै भौतिक कुराहरू त हामीले भन्यौँ, मेन त अर्थै होला नि होइन। आर्थिक सुनिश्चितता नभइकन तपाईँहरूले अब काम अगाडि नबढाउनुहोस् भन्यो। तर समस्या यहाँनिर कहाँनिर छ भने अब अहिले भर्खरै पनि भए त्यो गलत कुरा हो, त्यो हुनु हुँदैन थियो। तर पनि कतिपय ठाउँमा कतिपय कुरामा चाहिँ अब चाहिँ विभागले वास्तवमा सुनिश्चित भएर मात्रै पनि सुरु गरेको ठाउँहरू पनि छ। तर अब रकम सुनिश्चित हुँदैन। अनि के भनिएको हुन्छ भने राष्ट्रिय गौरव भनिएको छ, राष्ट्रिय गौरव अक्षर मात्रै छ, हेर्नुहोस्, कागज मात्रै छ। किन म यो भनिरहेको छु भने राष्ट्रिय गौरवको आयोजनाले त पैसाको सुनिश्चित हुनु पर्यो होला बजेटको, होइन? बजेट सुनिश्चित हुनु पर्यो एउटा कुरा। दोस्रो कुरा के हुनु पर्यो होला भने उसले निर्बाध रूपमा चाहिँ निर्माण सामग्रीहरू ल्याउनु पाउनु पर्यो नि त, सहज रूपमा ल्याउनु पाउनु पर्यो नि त। त्यो उपलब्धता भएन भने त उसले सक्दैन। अनि जनशक्ति पनि जति चाहियो त्यति दिनु पर्यो नि त। अनि अब यहाँ भाषण गरिएको हुन्छ, अब कुनै राष्ट्रिय गौरवको आयोजनामा अरबौँ फ्रिज भइरहेछ, कुनै राष्ट्रिय गौरवको आयोजना पुगेको छैन। यसको अर्थ के हो भने त्यहाँ त पहुँचले काम गरिरहेछ, मैले यति ल्याएँ भनेको छ। अनि योजनाहरू प्लानिङ गर्दाखेरि कस्तो गरिरहेछ भने मेरो तागत कति छ, मेरो क्षेत्रमा कति लान सक्छु मैले लाने, त्यहाँ आवश्यकता छ कि छैन, त्यहाँ विकास निर्माणको काम चाहिँ समयमा हुनसक्छ कि सक्दैन, केही सोचिएको छैन। अब यो हामी पछाडि फर्किन नसक्ने कारणले मैले धेरै जोड दिएको छैन। तर पनि हामी कस्तो छौँ भन्ने मैले यहाँ भन्न खोजेको हो। तराईमा हुलाकी सडक छ, हुलाकी सडकको 3-4 किलोमिटर माथि रेल छ, त्यसको 3-4 किलोमिटर माथि पूर्व पश्चिम राजमार्ग छ, त्यहाँबाट त्यसको 3-4 5-7 किलोमिटर माथि मदन भण्डारी राजमार्ग छ। अनि मेरो भनाइ यो मध्य पहाडी त अझै टाढा छ, त्यसलाई त भनौँ मध्य पहाडबाट जुन खालको चाहिँ माइग्रेसन फ्लो छ त्यसलाई रोक्नु पनि पर्यो।
त्यसले गर्दाखेरि मध्य पहाडको चाहिँ जनजीवन असाध्यै कष्टकर छ। यसले त एउटा लाइफलाइनको चाहिँ काम गरेको छ मध्य पहाडलाई, यसलाई यो एकदमै आवश्यकता थियो। तर हामी यी चारवटा यी नजिक नजिक ल्याउनलाई यति नजिक नगरिकन एउटा त भूगोलको, म इन्जिनियर त होइन हेर्नुहोस्, तर पनि भूगोलको बनोट पनि हामीले हेर्नु पर्यो नि। हाम्रो त यस्तो छ नि, भूगोल त यस्तो छ हो कि होइन? अब यस्तो छ अनि हामीले काटेर यस्तो गरेका छौँ, अनि प्रकृतिले हामीलाई मान्छ? त्यो हेर्नुपर्छ कि पर्दैन? मैले अस्ति पनि भने, सचिवहरू मात्रै आइरहनु भएको छ, अब अहिले त मन्त्री हुनुहुन्न। मैले सचिवहरूलाई के भने भने तपाईँहरू स्थायी सरकार हो, ठिक छ, मन्त्री आएर बिगारिदिनु भयो अथवा चाहिँ त्यो हामीले बनाएको चिज चाहिँ होइन भनिदिनु भयो, होइन रिजेक्ट गरिदिनु भयो, तर कमसेकम सचिव के अरे स्थायी सरकारले यो दिएको छ त भनेर दिनुहोस्, यति त गर्नुहोस्। यो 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 कारणले भू बनोटको कारणले गर्दाखेरि बिग्रन्छ भनेर आज हामीले जुन खालको चाहिँ भूक्षय बेहोरिरहेका छौँ, सिन्धुपाल्चोकको हेर्नुहोस्, जहाँ पायो पहाड चिरेको छ, नोक्सान गरेको छ, बर्बाद गरेको छ, त्यहाँ न प्लानिङ छ न चाहिँ अब भूगोलको बनोटको ख्याल गरिएको छ, डोजर आतङ्क छ नि। त्यसले गर्दा नै आज हामीले अहिले तपाईँको मेलम्ची खानेपानी अनिश्चित भयो। तपाईँले देख्नुभयो देख्नु भएन, त्यो माथिबाट जुन खालको चाहिँ बगेको छ, लेदो बगेको छ, तपाईँ कहिले सङ्लो पानी आउला, त्यो लेदो सबै आइपुग्दा के होला कल्पना गर्न सक्नुहुन्छ। संयोग के भयो भने त्यो चाहिँ सुरुङमा टनेलको हामीले चाहिँ उ गरेर छौँ, ढोका बन्द गरेर छौँ अघिल्लो दिन हो कि त्यसकै 5-7 घन्टा अगाडि। त्यो नगरेको थियो भने त बर्बाद हुन्थ्यो। त्यस कारणले कति क्षति हुन्थ्यो भने थिएन, तर पनि अब अहिले यस्तो खालको क्या हाम्रो भूगोलबाट हामीले यो योजना बनाएका छौँ होइन।
भनेको
अनि जोखिम बस्तीहरूलाई स्थानान्तरण गर्ने पनि हामीले भनेका छौँ। एकीकृत बस्तीको कुरा नै त्यतातिर प्रायोरिटीमा परेको छैन। प्रायोरिटी कहाँ पर्छ भने कर्णालीको जनताको दुःखको प्रायोरिटी परेको छैन। प्रायोरिटी कहाँ पर्छ? हामी सम्म ठाउँमा, सुविधाजनक ठाउँमा रेल कुदाउने सपना गरेका छौँ, अथवा चाहिँ त्यो के भन्छ भ्यू टावर बनाउने गरेका छौँ, तपाईँको रङ्गशाला अरबौँका रङ्गशाला बनाउने कल्पना गरेका छौँ। अनि कसरी राज्यको विकास हुन्छ होइन? अब यो त अन्नको भण्डार हो हाम्रो यहाँ। अहिले हामी 6 लाइन भनेका छौँ, डोनरको इन्ट्रेस्टमा हामी काम गर्ने। अब 6 लाइन भनेका छौँ पूर्व पश्चिम राजमार्गलाई, यदि त्यो 6 लाइन छ भने त्यसलाई त लिङ्क रोड दिँदा हुन्थ्यो होला नि। त्यो हुलाकी सडकसम्म लिङ्क रोड दिएको न ट्रेन चाहिँदैन थियो कि, अथवा ट्रेन थियो भने त्यो 6 लाइनको जरुरी थियो कि थिएन? यस्ता कुरातिर हाम्रो ध्यान छैन, त्यस कारण ध्यान पुर्याउनु जरुरी छ। हामीले धेरैवटा निर्देशन गरेका छौँ, तर अब कुरा के हो भने तपाईँले बुझिराख्नु भएको छ नि, थाहा पाइराख्नु भएको छ नि। अब जो मान्छे प्रमुख हुन्छ ऊ सर्वे सर्वा हुने, नियम कानुनभन्दा माथि म हुने भनेपछि त के हुन्छ यो दुनियाँमा? कानुन एउटा छाताको रूपमा बन्नुपर्छ। त्यसपछि स्पष्ट जुन जुन निकाय छन् तिनमा चाहिँ अब बेइमानी भएर हो क्या यो जम्मै, मतलब किन हामीले आज कानुनमा लेख्ने कुरा होइन, नियमावलीमा निर्देशिकामा लेख्ने कुरा संविधानमा लेखेका छौँ। हामी बेमान भयौँ नि त, संविधानले नबोलेपछि जे पनि गऱ्यौँ नि त। अब कानुन धेरै बन्नु त स्वाभाविक कुरा पनि हो। अनि हामीले यो अगाडिको कानुनहरू हामीले हेर्दाखेरि 300वटा लगभग कानुनहरू निष्क्रिय छन्, तिनको केही कामै भएको छैन, कानुन नै भएको छैन। त्यस्तो गर्नु हुँदैन। कानुनका नाममा कानुनै थोपार्ने त होइन, तर पनि बाटो फुकाउनु त पर्यो नि। त्यस कारण सार्वजनिक खरिद ऐनमा अब अर्कै छुट्टै निर्माणको कानुन बनाउनुपर्छ मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने यसैमा सार्वजनिक के अरे विकास निर्माणको पार्ट एउटा राखिदिए भइहाल्यो नि। तपाईँले त्यस्ता जुन जटिलताहरू छन् तिनलाई फुकाउनको निम्ति हामी समितिले पनि भनेका छौँ। यही मेलम्चीलाई हामीले के भन्यौँ भने खरिद ऐनमा एउटा चाहिँ विशेष व्यवस्था छ, त्यसलाई चाहिँ प्रयोग गरेर तपाईँहरू तुरुन्त यो काम अगाडि बढाउनुहोस् भन्यौँ। हामीले ठुलो ठेक्कालाई 3टा 4वटा ठेक्का बनाएर पनि गऱ्यौँ। तपाईँको नियत खराब छैन भने तपाईँलाई आँट गर्न आउँछ क्या, किनभने कसैले के भन्ला कि अब समितिलाई दिनुहोस् त्यसो छ भने सार्वजनिक के अरे भनौँ राष्ट्रिय गौरवका आयोजनालाई अगाडि बढाउनुको निम्ति अप्ठ्यारो छ भने समिति जवाफदेही लिन्छ। के निर्णय गरेर निर्देशन गर्नु पऱ्यो, गर्नुहोस्। होइन, हामीलाई त्यहाँ केही कुरो सोचेको भए त हामी त त्यो भन्न सक्दैनौँ नि, अख्तियार त हामीलाई पनि लाग्छ त। तर तपाईँ अख्तियार लाग्ला, अदालत लाग्ला, केही नला अदालत लाग्छ, तर हामी त्यसको जस्टिफिकेसन दिन सक्छौँ। त्यत्रो समूहले बोल्छ भने तपाईँहरूलाई हामीसँग साथ छ भने हामीले निर्णय पनि गऱ्यौँ, कोही लागेन नि त। हामीले के पनि भन्यौँ भने त्यस्तो अप्ठ्यारो छ भने अख्तियारको प्रमुख बोलाउँ, अदालतको को बोलाउँ, आखिर राज्य बनाउने कुरा हो, किन डराउनु पऱ्यो कोहीसँग? कमिटमेन्ट गराउँछौँ हामी, समितिमा ल्याएर काम गराउँछौँ, के अरे चाहिँ कागज गराउँछौँ, त्यसका लागि हामी कार्यक्रम अगाडि बढाउँछौँ हामी भन्यौँ पनि भयो पनि अगाडि।
दर्शकवृन्द, आर्थिक स्रोतको सुनिश्चितता नभई पहुँचको आधारमा टेन्डर दिने कारणले पनि उत्कृष्ट परिणाम दिन सक्ने निर्माण व्यवसायीले काम पाएका छैनन्। पहुँचकै आधारमा काम नगरिदिने परिपाटीले पनि सिङ्गो निर्माण व्यवसायको छवि जनतामाझ धमिलो हुँदै गएको छ। यसको अन्त्य गर्न सबै निकायमा दृढ सङ्कल्प आवश्यक देखिन्छ। हवस् त, आइसिआइडीले नेपाल निर्माण व्यवसाय महासंघको सहकार्यमा उत्पादन गर्दै आइरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकार आजलाई यति नै। नमस्ते।